सुरु भयो।
एकछिन। होइन, ठिक छ। मुखी भइसक्यो, सबजना रेडी भइसकेछ। पर्सा जिल्लाको ग्रामीण क्षेत्रको पहिलो र एकमात्र रेडियो समृद्धि र पहिचानको आवाज सामुदायिक रेडियो बिजयबस्ती एफएम 90.1 मेगाहर्ज तथा इन्टरनेट अनलाइनको www.radiovijayabasti.org.np मा एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको बिजयबस्ती समाचारमा माधव तिमल सिन्हाको स्वागत छ। सुरुमा प्रमुख समाचार। पर्सा निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेशसभा कमा कांग्रेसका तेली विजयी, पर्सा 3 को कमा फोरम राजपाका अन्सारी निर्वाचित। वाम गठबन्धनका सूत्रधार एमाले उपाध्यक्ष वामदेव गौतम पराजित। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित। प्रचण्डको बुहारीले चुनाव जित्दै ज्वाइँ पराजित। रौतहटको क्षेत्र नम्बर 2 को रामपुर नगरपालिकामा नेपाली कांग्रेस र संघीय समाजवादी फोरमका समर्थक कार्यकर्ता बीच झडप। इराकमा IS विरुद्धको कारबाही अन्त्य। र दोस्रो मनमोहन दुहबी गोल्ड कप फुटबलको सेमिफाइनलमा चर्च बोइज काठमाडौँ। अब समाचार विस्तारमा। जारी मतगणनाको पछिल्लो मत परिणाम अनुसार पर्सा निर्वाचन क्षेत्र नम्बर 4 मा राष्ट्रिय जनता पार्टीका लक्ष्मीलाल कर्णले 9123 मत ल्याएर अग्रता कायम राख्नु भएको छ भने नेपाली कांग्रेसका रमेश रिजालले 8438 मतका साथ उहाँलाई पछ्याउँदै हुनुहुन्छ। त्यसैगरी वाम गठबन्धनकी उम्मेद्वार उर्मिला अर्यालले 5592 मत प्राप्त गर्नुभएको छ। पर्सा निर्वाचन क्षेत्र नम्बर 1 को क प्रदेशमा सदस्य पदमा नेपाली कांग्रेसका राजेश्वर प्रसाद शाह तेली निर्वाचित भएका छन्। आफ्ना निकटतम प्रतिद्वन्द्वी संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपाल राजपाका संयुक्त उम्मेद्वार राम नरेश प्रसाद यादवलाई 180 मतको झिनो मतान्तरले पराजित गर्दै तेली विजयी भएका हुन्। कांग्रेसका तेलीले 10,259 मत प्राप्त गरेका छन् भने निकटतम प्रतिद्वन्द्वी फोरम राजपा गठबन्धनका यादवले 10,089 मत प्राप्त गरेका छन्। त्यसैगरी वाम गठबन्धनका संयुक्त उम्मेद्वार रामचन्द्र शाह तेलीले केवल 5057 मत प्राप्त गरेका छन्। यसैबीच पर्सा क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा पदका लागि नेपाली कांग्रेस र फोरम राजपा बीच कडा प्रतिस्पर्धा चलिरहेको छ। नेपाली कांग्रेसका अजय कुमार चौरसियाले 9028 मत ल्याएका छन् भने निकटतम प्रतिद्वन्द्वी फोरम राजपा गठबन्धनका विमल प्रसाद श्रीवास्तवले 8684 मत प्राप्त गरेका छन्। त्यसैगरी वाम गठबन्धनका संयुक्त उम्मेद्वार मोहम्मद सलिम मन्सुरीले 3690 मत प्राप्त गरेका छन्। पर्सा जिल्लामा अहिलेसम्म 3 स्थानको अन्तिम नतिजा सार्वजनिक भएको छ, जसमध्ये पर्सा निर्वाचन क्षेत्र नम्बर 1 को कबाट प्रदेश सभा सदस्य पदमा फोरम राजपा गठबन्धनका संयुक्त उम्मेद्वार जन्नत अन्सारी, पर्सा निर्वाचन क्षेत्र नम्बर 4 को कबाट प्रदेश सभा सदस्य पदमा नेपाली कांग्रेसका शंकर प्रसाद चौधरी र पर्सा निर्वाचन क्षेत्र नम्बर 2 को कमा नेपाली कांग्रेसका राजेश्वर प्रसाद शाह तेली विजयी भएका छन्। पर्सा निर्वाचन क्षेत्र नम्बर 3 को क प्रदेशमा सदस्य पदमा संघीय समाजवादी फोरम नेपाल राष्ट्रिय जनता पार्टी राजपाका संयुक्त उम्मेद्वार अब्दुल रहिम अन्सारी अर्थ निकट।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष वामदेव गौतम पराजित भएका छन्। बर्दिया क्षेत्र नम्बर 1 बाट गौतम कांग्रेसका सञ्जय कुमार गौतमसँग पराजित भएका हुन्। 753 मतको अन्तरले उनी पराजित भएका हुन्। सिंचाई मन्त्री समेत रहेका सञ्जय गौतमले 44,829 मत ल्याए विजयी भएका हुन्। वामदेवले 44,076 मत ल्याई पराजित भएका हुन्। उपाध्यक्ष गौतम एमाले र माओवादी गठबन्धनका सूत्रधारका रूपमा चिनिएका थिए। गौतमकै जोडबलमा पार्टी एकता गर्ने सहमतिका साथ वाम गठबन्धन भएको थियो। यो क्षेत्रमा नेकपा मालेका नरबहादुर बोहराले 2372 मत ल्याएका छन्। यस्तै संघीय समाजवादीका कासिम अली सिद्दिकीले 697, नयाँ शक्तिका केशवराज पौडेलले 544, एकीकृत राप्रपा राष्ट्रवादीले 249 मत ल्याएका छन्। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा गृह जिल्ला डडेलधुराबाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएका छन्। आज बिहान घोषणा गरिएको अन्तिम मत परिणाम अनुसार देउवा निकटतम प्रतिस्पर्धी भन्दा 7000 मत अन्तरले विजयी भएका हुन्। देउवाले 28,044 मत ल्याएका छन् भने प्रतिद्वन्द्वी खगराज भट्टले 21,115 मत पाएका छन्। देउवा 2048 सालदेखि सम्पन्न सबै निर्वाचनमा विजयी हुँदै आएका छन्। भट्टले भने लगातार 3 पटक पराजित भएर ह्याट्रिक गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजू राणा देउवा कैलाली क्षेत्र नम्बर 5 मा करिब 5000 मत अन्तरले पराजित भएकी छन्। वाम गठबन्धनका नारदमुनि राणासँग राणा 4880 मत अन्तरले पराजित भएकी हुन्। एमालेका राणाले 27,202 मत प्राप्त गरे भने लोकतान्त्रिक गठबन्धनकी उम्मेद्वार कांग्रेस नेत्री राणाले 22,322 मत मात्र प्राप्त गरेकी छन्। तेस्रो नम्बरमा रहेका राष्ट्रिय जनता पार्टीका लक्ष्मणलाल चौधरीले 6,747 मत ल्याएका छन्। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। ओली 57,139 मत ल्याउँदै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। यो निर्वाचनमा अहिलेसम्म विजयी उम्मेद्वारले ल्याएको मतमध्ये ओलीको मत सर्वाधिक हो। उनका निकटतम प्रतिद्वन्द्वी डाक्टर खगेन्द्र अधिकारीले 28,257 मत ल्याए। रौतहटको क्षेत्र नम्बर 2 को राजपुर नगरपालिकामा नेपाली कांग्रेस र संघीय समाजवादी फोरमका समर्थक कार्यकर्ताबीच झडप भएको छ। कांग्रेस उम्मेद्वार मोहम्मद अफ्ताब आलमको विजय जुलुसका क्रममा संघीय समाजवादी फोरमका कार्यकर्ता समर्थकबीच झडप भएको हो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 3 राउन्ड हवाई फायर गरेको छ। दर्जनौं सेल अश्रु ग्यास समेत प्रहार गरेको छ। स्थितिलाई नियन्त्रणमा लिन जिल्लाबाट थप प्रहरी टोली त्यहाँ पठाइएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकी बुहारी बीना मगर कञ्चनपुरबाट जित नजिक पुगिरहेका बेला मोरङ क्षेत्र नम्बर 6 को प्रदेशसभा कबाट भने छोरी ज्वाइँ जीवन आचार्य पराजित भएका छन्। कञ्चनपुर क्षेत्र नम्बर 1बाट प्रचण्डकी बुहारी बीना मगर 16,454 मतसहित अग्रस्थानमा रहँदा कांग्रेसका दिवानसिंह विष्टले 9,088 मतसहित पछ्याइरहेका छन्। तर मोरङको प्रदेशसभातर्फ क्षेत्र नम्बर 6 कमा प्रचण्डको छोरी ज्वाइँ जीवन आचार्य कांग्रेस उम्मेद्वार चुम नारायण तपदारसँग 2043 मतान्तरले पराजित भएका छन्। तपदार 23,513 मतसहित निर्वाचित भए। आचार्यको पक्षमा 21,470 मत परेको छ। प्रदेशसभा खमा पनि कांग्रेसकै उम्मेद्वार केदार कार्की 11,298 मतसहित निर्वाचित भएका छन्। कार्कीका निकटतम प्रतिस्पर्धी एमालेका रमेश प्रसाद पोखरेलले 8,120 मत पाए। मोरङ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभामा भने वाम गठबन्धनका साझा उम्मेद्वार एमालेका लालबाबु पण्डितले कांग्रेसका डाक्टर शेखर कोइरालालाई हराएका थिए। इराकले इस्लामिक स्टेट IS विरुद्धको आन्दोलन सकिएको घोषणा गरेको छ। प्रधानमन्त्री हैदर अल अबादीले शनिबार बगदादमा बोल्दै सरकारी फौजद्वारा इराक सिरिया सीमा क्षेत्रमा पूर्ण नियन्त्रण कायम भएको जनाए। उनले भने, हाम्रा दुश्मनहरूले हाम्रो सभ्यतालाई खत्तम पार्न चाहन्थे, तर हामी हाम्रो एकता र दृढ संकल्पका कारण छोटो समयमा नै उनीहरूलाई परास्त गर्यौं। इराकी सेनाले विज्ञप्ति जारी गर्दै इराक आइएसबाट पूर्ण रूपमा मुक्त भएको जनाएको छ। इराकको सिरियाली सीमा आइएसको प्रमुख प्रभावित क्षेत्र हो। उक्त क्षेत्रमा आइएसका कम्तीमा 5 पकड क्षेत्र थिए।
अब खेलकुद समाचार। चर्च बोइज काठमाडौँले रम्पम झापा 11लाई ट्राइबेकरमा 5-4ले पराजित गर्दै दोस्रो मनमोहन दुहबी गोल्ड कप फुटबलको सेमिफाइनल स्थान सुरक्षित गरेको छ। निर्धारित समयभित्र दुवैले गोल गर्न नसकेपछि खेल ट्राइबेकरमा पुगेको थियो। चर्च बोइजबाट रमेश ढुङ्गेल, छिरिङ गुरुङ, भूषण लिम्बू, विक्रम लामा, पासाङ लामाले गोल गरेका थिए। झापाको तर्फबाट सुमित मैनाली, सुमन गुरुङ, रजिन सुब्बा, कर्ण लिम्बूले गोल गरे। तर दिलेन लोक्तामको पेनाल्टी प्रहार गोलकिपर विनय श्रेष्ठले रोकेपछि झापाको यात्रामा पूर्ण विराम लाग्यो। Man of the match church बोइजका विक्रम लामा भए। आइतबार त्रिभुवन आर्मी क्लब र मोरङ 11 बीच खेल हुनेछ। प्रतियोगिता 11 एरोज क्लब दुहबी र मनमोहन स्मृति प्रतिष्ठान हात्तीमुडा मोरङको संयुक्त आयोजनामा भएको हो। बिजयबस्ती समाचारको अन्त्यमा यस प्रसारणका प्रमुख शीर्षकहरू पुनः एकपटक। पर्सा 2 को कमा कांग्रेसका तेली विजयी, पर्सा 3 को कमा फोरम राजपाका अन्सारी निर्वाचित। वाम गठबन्धनका सूत्रधार एमाले उपाध्यक्ष वामदेव गौतम पराजित। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री देउवा 7000 मतान्तरले विजयी। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित। प्रचण्डको बुहारीले चुनाव जित्दै ज्वाइँ पराजित। रौतहटको क्षेत्र नम्बर 2 को राजापुर नगरपालिकामा नेपाली कांग्रेस र संघीय समाजवादी फोरमका समर्थक कार्यकर्ता बीच झडप। इराकमा IS विरुद्धको कारबाही अन्त्य। र दोस्रो मनमोहन दुहबी गोल्ड कप फुटबलको सेमिफाइनलमा चर्च बोइज काठमाडौँ। हवस् त यसका साथै समृद्धि र पहिचानको आवाज सामुदायिक रेडियो बिजयबस्ती FM 90.1 मेगाहर्जमा प्रसारण भइरहेको साँझ 6 बजेको बिजयबस्ती समाचार सकियो। समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक साथी सनम श्रेष्ठ र माधव तिमल सिन्हा बिदा माग्छौं। नमस्ते।